कहाँ छ? गेटमा के भन्छ गेटमा छौ? नम्बर किन स्विच अफ होला अहिले? एकछिन म नम्बर बुझ्छु ल। त्यो गेटमा नै त्यो
अहिले हामी यातायात व्यवस्था कार्यालय भेरी बाँकेमा छौँ। यहाँ भिड देख्न सक्नुहुन्छ। सेवाग्राहीहरू बिहान 10 बजेदेखि आएर पनि सेवा नपाएको गुनासो गरिराख्नु भएको छ। यसमध्येमा एकजनासँग हामी सोधौँ, हजुरको शुभ नाम
हजुर, सफिक खान।
के भन्नुभयो?
सफिक खान।
कति बजीदेखि आउनु भएको छ यहाँ?
म 10 बजेदेखि यहाँ बसेको छु। जम्मा गरेको चाहिँ 10 बजेर 40 मिनटमा मैले दर्ता गरेको छु। अहिलेसम्म पाइएको छैन। मैले
के के कामले आउनुभएको?
बिमा गराउन अनि चाहिँ कर जम्मा गर्नु।
बिमा गराउन 10 बजीदेखि आउनु भएको छ, तर भएन अहिलेसम्म काम।
अहिले भएन चाहिँ मैले भुक्कै बसेको छु।
अनि कतिखेर हुन्छ भन्छ त काम?
अहिलेसम्म भन्छ तपाईँ 40 मिनट जति अब लाग्छ भने।
अझै बिहान 10 बजीदेखि यहीँ हुनुहुन्छ, काम भएन।
हजुर, बिहान 10 बजेदेखि भएन।
अनि तपाईँसँग अरू कुन कुन ठाउँमा जानुभएको छ? अरू कुन कुन फाँटमा जानुभयो तपाईँ?
म त उता गएछु, भेटमा के अरे फारम भरेको छु। फारम भरेर चाहिँ ब्याङ्कमा मैले पैसा बुझाएको छु। पैसा बुझाएपछि मैले बल्ल उहाँबाट पर्ची दिएछन् यहाँ जम्मा गर्नाले 3 नम्बरमा। 3 नम्बरमा मैले जम्मा गरेको छु। 10 बजेर 40 मिनटमा मैले जम्मा गरेको छु। अहिलेसम्म पाएको छैन।
भनेपछि अलिक जोडले बोल्नुहोस् त, सुन्नेन।
मैले 10 बजेर 40 मिनटमा यहाँ जम्मा गरेको छु, अहिलेसम्म पाइएको छैन।
अहिलेसम्म पाउनु भएको छैन।
अहिलेसम्म पाएको छैन।
अनि त्यस्तै हो, तपाईँको के छ समस्या?
हजुर सर, म त्यो नवीकरण आएको,
अहिले त
नवीकरण राजस्व बुझाउन आएको।
राजस्व बुझाउन आउनुभयो, कति बजी आउनुभयो?
म 11 बजी आएँ,
अनि अहिलेसम्म के भइरहेछ?
अहिलेसम्म पाइएको छैन।
अहिले तपाईँको 3:15 हुन लाग्यो।
हजुर सर,
अनि लाइनमै हुनुहुन्छ?
म लाइनमै छु।
कति बजीदेखि? 10 बजीदेखि लाइनमा हुनुहुन्छ?
म 11 बजी
11देखि लाइनमा हुनुहुन्छ। कतिखेर पालो आउँछ अरे?
कोही थाहै नै छैन। आज हुन पनि सक्छ, भोलि हुन सक्छ।
ए, अनि त्यसपछि अरू कुनै गुनासो जस्तो आफ्ना मान्छेको छिटो काम गरिदिने अनि देखे
त्यस्तो त देखिरहेको छ सर। अब किनभने नम्बर हाम्रो आइरहेको छैन। अब बन्द अहिले पनि बन्द गरिसक्यो, त्यहाँ झ्यालहरू बन्द गरिसक्यो।
झ्याल अहिले बन्द गरिसक्यो।
नम्बर हजुर सर, ऊ झ्यालहरू बन्द गरिरहेको छ। अब उताबाट आउने, अब आफ्नो मान्छेहरू गर्ने।
अहिले 3 बजेको छ, 3 बजेको समय,
हामी पनि टोकन लगाउने सर, तपाईँ आफ्नो मान्छेले।
अहिले 3 बजेको समयमै यसरी यातायात कार्यालयमा यत्रो भिड छ, तर सेवाग्राहीलाई झन् दुइटै झ्याल खोलेर सेवा दिनुपर्नेमा एउटा झ्याल बन्द गरेर आफ्ना मान्छेहरूलाई चाहिँ भित्र लगेर काम गराउने र तर सर्वसाधारण जनतालाई चाहिँ घाममा उभ्याउने भन्ने कुरा पनि आयो। यही हो, सत्य हो यो कुरो।
हजुर सर, धेरैजना त फर्किसक्यो सर। अब नयाँ राजस्व बुझाउनु नयाँ लाइसेन्सलाई आएको मान्छेहरू 100 जना चाहिँ फर्किसकेको छ, अघि नै फर्काइसक्यो। 2:30 बजी बन्द हुने उतापट्टि, 2:30 बजीपछि
2:30 बजे नै कार्यालय 5 बजे बन्द हुने, 2:30 बजे बन्द गरिदियो,
2:30 बजी उता नयाँ राजस्व बुझाउनु छ, नयाँ लाइसेन्स बनाउने मान्छेहरूलाई 100-150 जना चाहिँ फर्काइसकेको छ अघि।
फर्काइसक्यो।
फर्काइसक्यो। तपाईँ 2:30 बजी पछि पाउनुहुन्छ, पछाडि मान्छे जानुहोस् भनेर फर्काइसक्यो।
2:30 बजीभन्दा पछि गर्न पाउनुहुन्न
उता नयाँ नयाँ लाइसेन्सको त्यो राजस्व बुझाउने नयाँ लाइसेन्स जो अनि पास भइरहेको छन् तिनीहरू नयाँलाई 2:30 बजी नै बन्द हो, तपाईँहरू जानुहोस् भने कतिले फर्काइसक्यो।
राजस्व बुझाउनु।
र हामी पनि अब 11 बजी बसेको, अब बिचबिचमा ल्याउने कसैले टोकन पनि अब ट्राफिकले आफ्नो मान्छेको दिने, अरू गर्ने, त्यो टोकन बिना दिने भित्र, त्यही भएर काम हामीले भएको।
आफ्नो मान्छेलाई कसरी गर्ने?
टोकन नचाहिने पुलिसहरू आउने, पुलिसले आफ्नो मान्छे दिने, ट्राफिकको आफ्नो त्यो रसिदहरू दिने भित्र टोकन बिना नै दिने, भित्रबाट पनि दिने, त्यही भएर ढिलो भएको छ।
भित्रभित्र चाहिँ आफ्नो मान्छेहरूको काम गर्ने, त्यो देख्नुभयो तपाईँले।
भित्रभित्र भइरहेको देखेको छ।
ए, हुन्छ, धन्यवाद।
ल welcome.
हजुरको शुभ नाम?
मेरो नाम बाबुराम कार।
के कामले आउनु भएको छ?
त्यो मोटरसाइकलको कर जम्मा गर्न आएको थियो।
कति बजीदेखि हो?
ए लगभग 11:30 बजीदेखि हो, अहिलेसम्म पाएको छैन।
अहिलेसम्म पनि पाउनु भएको छैन?
पाएको छैन। 190 नम्बर, 190 नम्बर टोकन थियो, अहिलेसम्म पाएको छैन।
अनि के भन्छन् त?
खोइ अब बन्द गरिदिएछन्, अब थाहा भएन सर के गर्छन् के गर्छन्।
बन्द गरिदिए?
भित्र राखेछन्, बन्द गरेछन्। ख्याल।
यही झ्याल भन्नुभयो।
हजुर सबै।
यो झ्यालबाट पनि काम भइरहेको अवस्थामा अहिले बन्द गरिएको छ। झनै यत्रो भिड, जनताहरू टाढा टाढाबाट आइरहेको अवस्थामा, धेरै टाढा टाढाबाट राजस्व तिर्न विभिन्न काममा आएको अवस्थामा झनै जनताको लागि कोठाहरू खोल्नु पर्नेमा बन्द गरिएको छ। र जनताहरूको आक्रोश के छ भने आफ्नो मान्छेहरूलाई भित्र लगेर काम गराउने, तर जो सर्वसाधारण छन्, जसको शक्ति छैन, पहुँच छैन, उनीहरू चाहिँ बाहिर उभिनुपर्ने अवस्था छ भनेर चाहिँ यहाँ भनेको पनि सुन्ने हो। हामी अरूसँग पनि केही समय कुरा गर्छौँ। यहाँ लाइनमा देख्दैछु, कुन काममा आउनुभएको हजुर?
म यो मोटरसाइकल नवीकरण।
अनि कति बजेदेखि आउनु?
11 बजे।
11 बजे आउनु तपाईँ। अनि के कारणले आउनुभएको?
नवीकरण।
नवीकरण गर्न आउनु, ब्लु बुक नवीकरण।
होइन, मोटरसाइकल नवीकरण।
अनि के भइरहेछ अहिले?
बिल काट्न दिएको, अझैसम्म बिलै आएको छैन।
के भन्न चाहनुहुन्छ सरकारलाई, के भन्न चाहनुहुन्छ यस्तो?
सरकारलाई त अब आफ्नो दिएको भए यो यातायातको काम चाहिँ जिल्लाहरूमा दिएको भए सजिलो हुन्थ्यो। अब एकै ठाउँमा यहाँ भेरी अञ्चलको सबै यहीँ समेटेर यहीँ राखिदिएछ। यत्रो लाइसेन्सको उसमा फाँटमा पनि यत्रो भिड छ, नवीकरण गर्ने ठाउँमा पनि यस्तो भिड छ। एकछिन मान्छेलाई एउटा शास्ति छैन यहाँ, यति गाह्रो छ।
घर कहाँ हो हजुर, कहाँबाट आउनुभयो?
मेरो त बैजनाथ 8
बैजनाथ भनेपछि तपाईँको यहाँबाट टाढा पर्यो, त्यहाँबाट आउनुभयो, अहिलेसम्म तपाईँको काम भएको छैन।
एरिया पर्छ।
आज
अब हुन्छ कि हुँदैन ठेगानै छैन, अहिलेसम्म रसिद नै आएको छैन।
हो
कतिखेर नवीकरण गर्ने
नवीकरण गर्ने कतिखेर समय आउँछ थाहा छैन।
थाहा छैन।
यत्रो जनताको, यति धेरै जनताहरूको भिड भइरहेको अवस्थामा अर्को यो झ्यालबाट पनि काम गराउनु पर्ने थियो। यहाँबाट कर्मचारी अरू राखेर यहाँबाट काम गराउनु पर्ने थियो र भइरहेको पनि थियो। अहिले बन्द, एक्कासी बन्द गरिएको भन्ने कुरो आयो। अनि यहाँ यति धेरै भिड जम्मा भएको छ कि बिहानको 10 बजेदेखि नेपाल सरकारलाई राजस्व तिर्नको लागि पनि उनीहरू कुरेर बस्नुपर्ने भएको छ। विभिन्न कामले यातायातमा ब्लु बुक रिन्यूदेखि लिएर लाइसेन्स रिन्यूदेखि लिएर सवारी साधन दर्ता, राजस्व कर तिर्ने सबै किसिमको कामहरू यहाँबाट हुन्छ। र यसमा चाहिँ नेपाली जनताहरूलाई बिहानको 10 बजेदेखि 3 बजीसम्म पनि पालो नआएको गुनासो पनि सुन्न पाइयो। त्यस्तै अब हामी अलि अन्तिमतिर आइपुगेका छौँ। एक दुईजना अरूसँग हामी कुरा गर्छौँ, त्यसपछि हामी बिदा लिन्छौँ। कति बजीदेखि हुनुहुन्छ यहाँ? कति बजे?
10 बजेदेखि।
10 बजेदेखि। के काममा आउनुभयो?
फोटो खिचाउनको लागि, लाइसेन्सको लागि।
लाइसेन्सको लागि आउनुभयो। अनि अहिलेसम्म भएको छैन काम?
अहिलेसम्म भएको छैन, हुँदैछ अब,
हुन्छ अब।
हुन्छ अब।
तर अहिलेसम्म 10 बजे आउनु भएको हो तपाईँ?
10 बजे 4 घन्टा लाइनमा लग्यो।
4 घन्टा लाइनमा बस्नुभयो। ए हजुर, यस्तै दाङ विभिन्न ठाउँबाट आएका व्यक्तिहरूको अवस्था नै यस्तै छ। अनि यहाँ हामीले अरूलाई पनि देखिरहेका छौँ, यस्तो भिड छ। यस्तो भिडमा
बन्द गरिसके। काटेछ कि छैन त्यहाँ?
त्यो के को?
हुँदैन भनिदिनु पर्छ नि यार, के भने हुन्छ भन्नु पर्यो कि हुँदैन भनिदिनु पर्यो, किन झ्याल लगाएर के गर्दैछन्?
यता लाइसेन्सको अनि यता के को?
यतातिर अब सवारी साधन नवीकरण हो, यतातिर लाइसेन्सको हो।
नवीकरण बन्द भइसक्यो।
यतातिर खै अब काटेको छ कि छैन त्यो थाहै छैन।
जम्मा गरेको पाउँछ कि पाउँदैन?
जम्मा गर्ने त टाइम गइसक्यो।
जम्मा बिहानै गरेको हो।
तपाईँ कतिखेर आउनुभएको? हजुर, 10 बजे आउनुभएको।
बिहान 10 बजे।
मान्छेले एउटा टाइमको लागि
एउटा गाडी नामसारी गर्नलाई दुईजना आएको घर छोडेर त बढ्दै त्यही पनि अब बिहानदेखि कुरेको कुरेको छु, फेरि भोलि दौडेर आउनुपर्छ।
एउटा कामको लागि मान्छेले पुरै आफ्नो दिनभरिको टाइम दिनु पर्यो होइन सर? भनेपछि अब मान्छे त काम अरू काममा व्यस्त हुन्छ, मान्छे इमर्जेन्सी काम होला, हस्पिटल जानुपर्ने होला। एउटा राजस्व भनौँ नेपाल सरकारलाई आफ्नो सवारी साधनको राजस्व बुझाउँदा पनि बिहान 10 बजीदेखि 5 बजीसम्म चाहिँ यहाँ बस्नुपर्छ भनेपछि मान्छे अब भनौँ न कति चाहिँ तपाईँको पीडा होला। यहाँ त्यसै अनुसार यातायात व्यवस्था म्यान पावर बढाउनु पऱ्यो, काउन्टर बढाउनु पऱ्यो होइन। यत्रो सेवाग्राहीको भिड देख्दा देख्दै पनि सम्बन्धित निकायले विचार गर्नु पऱ्यो नि सर। मान्छे बढ्दै बढ्दै आइरहेको छ, धेरै चाहिँ सेवाग्राहीको चाप मान्छेले पारिदिँदाखेरि यहाँ काम पनि अव्यवस्थित हुन्छ। त्यो अनुसार व्यवस्था गरिदिनु पऱ्यो। यो त भेरी अञ्चलको यो अञ्चल यातायात कार्यालय भए तापनि त्यसै अनुसार काउन्टर व्यवस्था गर्नु पऱ्यो कि त्यो जिल्ला जिल्लामा त्यो अनुसार जिम्मेवारी दिनु पऱ्यो। बिचरा सर बढ्दै बढाउनु, म पनि सर बिहान 10 बजीबाट लाइनमा छु, एउटै राजस्व रसिद ल्याउनुको लागि मोटरसाइकल पास गर्न थियो। भनेपछि कति समस्या छ, कति पीडा छ।
बिहान 10 बजीदेखि तपाईँ लाइनमा हुनुहुन्छ
10 बजीबाट अहिलेसम्म चाहिँ पाइएको छैन। सबैको त्यही समस्या हो, सानो समस्या त्यो लाइन त्यही हो, लाइन त्यही हो।
सबैको? ए, अनि काम के कामको लागि आउनुभयो?
यो मोटरसाइकल पास गर्नुको लागि, बाइक पास गर्नुको लागि आएको।
बाइक पास गर्नु।
अब त्यो बाइक पासै भएको छैन, कति हो भने त्यो रसिद
एउटा बाइक पास गर्न 2 दिन लाग्छ जस्तो।
चाहिँ त्यो रसिद नपाएसम्म त्यो पास हुनु
जम्मा एउटा रसिदको कारणले अड्किनु भएको।
रसिद। अब यत्रो भिड, अब यो चाहिँ टोकन सिस्टम गरेर
अनि
यसरी चाहिँ भएन।
यहाँको अब के छ त, सिस्टमेटिक वेमा जानु पर्यो,
अब त्यो पनि म्यान पावर बढाउनु पऱ्यो, काउन्टर बढाउनु पऱ्यो सर। एउटै काउन्टरबाट भएन, एउटामा चाहिँ कर दिने, एउटामा चाहिँ टोकन यो चाहिँ रसिद दिने, त्यो भएन। कम्तीमा तिन चारवटा काउन्टर गर्नु पऱ्यो नि, म्यान पावर बढाउनु पऱ्यो। तब अलिक व्यवस्थित काम होला। यत्रो मान्छेको भिडमा एउटा काउन्टरले कसरी हुन्छ? मान्छेले एउटा भनौँ न सामान्य नेपाल सरकारले कर बुझाउनु छ, यस्तो आफ्नो नियमअनुसार समयअनुसार, समयभित्र नबुझाएपछि फेरि हामीले चाहिँ फाइन तिर्नुपर्ने अवस्था बाहिर ट्राफिकबाट पनि छ। त्यसैले गर्दा एउटा कामको लागि मान्छेले पुरै 12 घन्टा मान्छे दिनुपर्ने हो। मान्छे अरू महत्त्वपूर्ण कामहरू चाहिँ कसरी गर्ने? कति समस्या छ, कति संवेदनशील कुरा हो सर।
म्यान पावर बढाउनु पर्यो भन्ने अघिसम्म यो ढोका झ्याल खुलै थियो, यहाँबाट काम भइरहेको
म्यान पावर बढाउनु पऱ्यो, काउन्टर बढाइदिनु पऱ्यो। अहिले बन्द भयो, बन्द पऱ्यो। हामी अब त्यहाँ हेर्नुहोस् न, मौरी जस्तो यहाँ चाहिँ।
10 मिनट 10-15 मिनट भयो। अघिसम्म त्यहाँबाट पनि भइरहेको थियो काम।
त्यहाँबाट भइरहेको थियो, पर्ची लिने दिने गरिरहेको थियो, अहिले
भनेपछि यहाँबाट काम भइरहेको थियो, अहिले एक्कासी ठक्क बन्द भयो।
हजुरहरूले फोटो खिच्दा खिच्दा यहाँ भित्र पनि काम भइरहेको छ, आफ्नो मान्छे भित्र काम गरिरहेको छ।
के भन्नुभयो?
अहिले भित्र पनि काम भइरहेको छ, आफ्नो मान्छेको भित्र काम भइरहेको छ, त्यो भित्र काम गरिरहेको छ
भित्र चाहिँ तपाईँको आफ्नो मान्छे हो, काम भइरहेको छ यहाँभित्र ढोका लगाएर।
आफ्नो मान्छेको भित्र काम ढोका लगाएर।
यसरी हामीले हेर्न सक्छौँ यहाँ एकदमै अवस्था नाजुक देखिएको छ। धेरै टाढा टाढाबाट आएको नेपाली के बल्ल ढोका खोल्यो। यो तपाईँहरूले यो ढोका बन्द गर्नुको कारण के? हामी पत्रकार हो होइन, तपाईँहरूले यो ढोका बन्द गर्नुको कारण के हो? यो यहाँ यत्रो भिड छ। हजुर, यहाँबाट काम भइरहेको छैन भन्नुहुन्छ?
टोकन लिएर यस्तरी काम हुन्छ। टोकन वाइज कसैले कसैले पब्लिकले सोध्नु छैन, टोकन वाइज यस्तरी काम हुन्छ।
हजुर, अनि पब्लिकको भनाइ के छ भने सर होइन, के छ भने यता एउटै ठाउँबाट भयो, अर्को ठाउँबाट पनि गरिदियो भने यो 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 झ्यालबाट पनि काम गरिदियो भने छिटो हुन्छ,
सबै कलेक्ट भएको छ होइन। टोकनहरू चाहिँ हामीले टाइममा यस्तो यहाँ राजस्व छ होइन, उतापट्टि मात्रै लाइसेन्स
छिटो हुन्छ, यताबाट पनि गरिदिनु पर्यो भन्ने छ। 10 देखि 9 10 बजीदेखि लाइन लागेको मान्छेहरू बस्नु भएको छ,
उतापट्टि लाइसेन्स ढोका छ।
10 बजीदेखि लाइनमा बस्नु भएको छ।
यतापट्टि
अनि अब यहीँ यो तपाईँको यहाँ यो कार्यालयमा पनि राजस्व बुझाउने हो होइन, यहाँ अब यसमा अब यो ढोका लगाएर बस्नु भएको थियो तपाईँहरू
यसमा हेर्नु, हामीले सर कनेक्ट गरेर यस्तो टोकनको टाइममा मिलाउने बोलाउँछु टाइममा होइन।
होइन, यो अफिस समयमा ढोका लगाउनुको कारण
होइन सर, यो कलेक्ट गरेर पब्लिकले बाँडिरहेको छ, उतापट्टिबाट बाँडिरहेको छौँ।
त्यही त यो झ्याल चाहिँ खोल्नु पर्यो नि त। यो
उतापट्टिबाट बाँडिरहेको छौँ कि यतापट्टिबाट कस्तो हुन्छ भने टोकन चाहिँ बेचबिखन भएर हाम्रो टोकन टाइममा लिन्छौँ कि टोकन बेचिदिन्छौँ यहाँ। हामीले टोकन टाइममा लिन्छौँ, मतलब टोकन जस्तै हाम्रो घरको 236 टोकन, 236 टोकन नम्बर भयो होइन।
कस्तो बेचिदिन्छन् भन्नाले?
अब 236 टोकन नम्बर उहाँ मेसिनमा देखाउँछ, मान्छे आउँदैन होइन। अब जस्तै पछाडि बसेको मान्छेको पेन्डिङ पेन्डिङै हुन्छ काम। हामी टोकन टाइममा लिन्छौँ, कलेक्ट गर्छौँ, 2 बजी ठ्याक्क टोकन बन्द हुन्छ, टाइममा चाहिँ काम हुन्छ हाम्रो।
यताबाट पनि पब्लिकको भनाइ के छ भने होइन, यताबाट पनि हजुरहरूले सेवा सुचारू गरिदियो भने सजिलो हुन्छ भन्ने चाहिँ उहाँको छ होइन।
छैन होइन।
अनि 81 चाहिँ यो ढोका बन्द गर्नुभयो भनेर चाहिँ उहाँहरूले भन्नुभयो होइन।
पब्लिकलाई सूचना दिएर मेसिनमा हाम्रो टोकन मेसिन छ, सूचना दिएर पब्लिक भन्नु 2 बजी बन्द हुन्छ, कलेक्ट गर्छौँ हामी टोटल होइन, बन्द गरेर सबै पठाइदिन्छौँ। 2 बजी त्यहाँ हेर, हाम्रो त्यो बडा पत्रमा हेर्न सक्नुहुन्छ होइन।
अनि अब
उतापट्टि लाइसेन्स
तपाईँ राजस्व तिर्न आउनुभएको?
बाइक पास गर्ने हो सर, कतिखेर पास गर्ने अब? टाइम त जान लाग्यो।
बाइक पास
अब किनभने हामीले रसिद पाएको छैनौँ।
बिहान 9 बजे
रसिद पाइसकेपछि अब त्यो झन्डाहरूमा खाताहरूमा काम लगाउनु छ, मान्छे कहाँबाट आएको छ,
आज लास्ट डेट छ हाम्रो गाडीको, भोलिदेखि हामीले गाडी कसरी चलाउने? हामी समयमा रसिद काटेको छैन भने के गर्ने त? अब यो त कमजोरी भयो नि त, अफिसको कमजोरी भएन नि।
यहाँ ट्राफिकले रोकेको थियो, 500-500 लिएको हुन्छ।
हामीले जनताले कर पनि तिर्ने, फेरि चाहिँ आफ्नो साधन पनि चलाउनु भने समयमा हामीले भोचर पनि भर्ने, फेरि के गर्नु पऱ्यो त?
यहाँ कर बुझाउन त टाइमै पाइँदैन।
ठाउँ ठाउँमा चेकिङ हुन्छ।
समस्या भयो नि हामीलाई समस्या गर्नु भनेको अलि उचित भएन कि, अलि हेर्नै पऱ्यो जनतालाई,
नेपालगञ्जमा चार ठाउँ पाँच ठाउँमा चेकिङ लाग्छ।
हेरिदिनु पऱ्यो हजुर।
होइन सर?
अनि बाइक पास गर्न आएको अहिलेसम्म भएको छैन,
अहिलेसम्म भएको छैन।
छैन।
कसैको पनि काम भएको छैन।
कति नम्बर टोकन
12:30 बजे।
मेरो 810, म धनगढीबाट आएर गएको छु, यो पूर्व सिंहको मेरो त्यो होइन, बिहान 10 बजे दिएको कागज हो होइन,
सुन्नु सुन्नु, पहिला त्यो भन्दा तपाईँको टोकन नम्बर कति हो?
धनगढीबाट आउनुभयो तपाईँ?
धनगढीबाट आएर गएको छु। मेरो पूर्व सिंहको हो, मेरो दाइ बस्नुहुन्थ्यो, उहाँ नभएर म यहाँ आएर गएको छु। टोकन नम्बर 233 नम्बर हो मेरो टोकन नम्बर।
टोकन नम्बर कति भन्नु? मेरो टोकन नम्बर
अहिलेसम्म चाहिँ कति भन्ने कोसँग झगडा गर्ने र बाहिरको जनता बाहिरकै हामी समान हो जनता।
253। एकछिन म्याडम, यहाँ कुरा भइरहेछ।
कर्मचारीबाट लेट ढिला सुस्ती हुन्छ भने हामीले के गर्ने भोलिदेखि?
सुन्नु, तपाईँको टोकन नम्बर कति भन्नु?
अरे सर 810 मेरो चाहिँ भेज ख नम्बरको गाडी 810 हो र अनि 233 हो भने
टोकन नम्बर थाहा छैन तपाईँलाई? 233 कटिरहेको छ, 220 कटिरहेछ।
त्यही त मैले कतिचोटि कराएर गएको छु र गरौँ त्यो अब मैले धनगढी धनगढी हो, भोलि मैले रुट पाउँदैन, मैले के गर्ने?
सर्भर गयो, सर्भर जाने सम्भावना
ट्राफिकले समायो भने मैले के भन्ने? ल त्यो उत्तर दिनुहोस् मलाई भइहाल्यो होइन। ट्राफिकले यदि मेरो गाडी समात्छ भने के गर्छ यो यातायातले? मलाई त्यो उत्तर दिनु, म भोलि पनि पर्सि पनि एक हप्तापछि आएर लग्छु है।
टोकन वाइज सबैको काम भइरहेछ।
किन त्यो अर्को फान्डले गरिदिएन भने हामीले कसरी गाडी चलाउने भोलि?
कति समय
तपाईँको यो फान्डले गरेन भने अर्को फान्डले गरिदिँदैन, हामीले के गर्ने हो? भोलि उसले गाडी मगाउँछ, हाम्रो गाडी अर्को ठाउँमा हिँडेको हुन्छ, प्राविधिकले गरिदिएन भने के गर्ने हामीले?
अहिले टाइम सिद्धिहाल्छ।
नियमसितको कुरो हेर्नुहोस् न तपाईँहरू। नबोल्ने जनताहरूले हामीले जनताले किन कराउने भनेर हामीले हेरिराखेका छौँ त्यो काम हेर्नुहोस्।
तपाईँ जस्तै पब्लिक त हो नि,
पब्लिक हो नि, पब्लिकको लागि यस्तो हेर किन कर्मचारीले त गरिदिनु पऱ्यो नि, किनकि हामी माथि
टोकन वाइज काम गरेको सर, टोकन बिना काम गरेको छैन।
बिहान 10 बजीदेखिको तपाईँले बुझ्नुभयो कति त्यो इन्डीमा त्यो उसमा चल्दैन होइन, सुँगुर बाइक भएको छैन के?
टोकन वाइज काम गर्दाखेरि एउटा टोकनको एकचोटि गर्नु न, कलेक्ट गर्नुहुन्छ, राख्नुहुन्छ, अर्को मान्छे आउँछ भित्रबाट।
हामीले कसैको विरोध गरेका छैन, जो जनताले पायो भने जनताले पाउनुपर्छ सुविधा होइन।
तपाईँलाई त्यस्तो विश्वास लाग्दैन?
तपाईँहरूलाई पनि ल ठिक छ, नेट बिग्रियो होला, 1 घन्टा बिग्रियो होला, 2 घन्टा बिग्रियो होला, टोकन वाइज तपाईँले काम किन गर्नु भएन?
तपाईँलाई त्यस्तो सुन्नु, तपाईँलाई त्यस्तो विश्वास लाग्दैन? टोकन वाइज गर्नु न, हामीले टोकन लिन्छौँ, यहीँ गर्नुहोस् न, कलेक्ट किन गर्नु पर्यो तपाईँले?
यति छ हजुरहरूसँग हामी के भन्दैनौँ, यदि हाम्रो गाडी भोलि रोडमा चल्न पाउँदैन भने यसको जवाबदेही को हुने भने चाहिँ त्यो उत्तर दिनुपर्छ।
सुन्नु सुन्नु, टाइम भन्नु, तपाईँको टोकन पहिला मेरो कुरा सुन्नु, त्यसपछि जे भन्न मलाई त्यो भन्नु।
आज लास्ट डे हो हाम्रो, 10 बजे यहाँ दिइसकेको छ। हजुर हजुर,
टोकन वाइज काम गर्छ, तपाईँ भित्र आएर हेर्न सक्नुहुन्छ। तपाईँलाई काटिएका रसिदहरू सबै टोकन वाइज।
नै सर एउटा कुरो ठिकै छ होइन, हजुरलाई पनि आपत्ति होला, कर्मचारीको आपत्ति, हामी दोषिया छैन सर होइन।
टोकन वाइज भएको छ, हजुरले त्यहाँ राखेर उपार्नु भएन नि त। नियम अनुसारले काम गर्दै
अब हजुरको भाँडो एउटा रसिद जम्मा गर्ने हजुरको भाँडो काम भएको छैन भने अर्को भाँडवालाले गर्दैन भने हामीले भोलि गाडी त्यस्तै राख्ने के गर्ने त?
टोकन बिना पनि धेरै भइसक्यो। ट्राफिक ल्याउँछ दिन्छ, टोकन बिना दिइरहेको छ भित्र। टोकन बिना पनि धेरै काम भइरहेको छ भित्र।
भोलि हजुरको भाँडोले हाम्रो पाएन यदि हजुरहरूलाई आपत्ति भयो होइन, कर्मचारी थाप्नु पऱ्यो यातायातले,
ट्राफिक ल्याउँछ दिन्छ, टोकन बिना ल्याइ दिइरहेको छन्, ट्राफिकले पनि ल्याएछ, अर्को ल्याइ दिइरहेको छ। टोकन बिना काम गर्नु त धेरै भएको छ नि भित्र। नेट बिग्रियो ठिक छ, नेट बिग्रियो 10-15 मिनट 20 मिनट भयो, त्योभन्दा नेट बिग्रियो नि त धेरै।
होइन। कर्मचारी थाप्नु पऱ्यो यातायातले हजुरहरूलाई होइन। यातायात
टोकन सिस्टम दुई चारवटा होस् न, बस्छौँ पालो, एकचोटिको पालोमा होस्।
अब ट्राफिकको काम पनि यताले गरिरहेछ कि ट्राफिकले
सर
मेन पावरमा ठिक छ, तर काम गर्ने साइज पनि भएन नि त।
के हुन्छ भने ट्राफिकले कसरी पनि
चिनियो मान्छे भित्र
गाडी त्यही राखिदियो।
चिनेको मान्छेको के भयो?
चिनियो मान्छे भित्र पनि भइरहेछ, बाहिर पनि टोकन बिना ट्राफिक ल्याएछन्, अनि दिइरहेछन्, टोकन बिना पनि दिइरहेछन् त्यहाँ। किनभने 230 नम्बर अहिलेसम्म 320 नम्बर भएको छन्, 320 नम्बर हेर्नु त कतिवटा लाइसेन्स नवीकरण भयो।
हामीले बेलुका खाने के यहाँ के गर्ने सानो पैसा। हजुर 800 233 नम्बरको 810 को हो सर। म धुलीगढीबाट बिहान 10 बजे लाइनमा लागिरहेको छु। हजुर त्यहाँ 233 होला सर।
ल हेर्नुहोस्, तपाईँको टोकन 12 बजेर 44 मिनटमा तपाईँ टोकन लिनुभएको छ।
10 बजे त्यहाँ लाइनमा लागिरहेको
तपाईँले 12 बजेर 44 मिनट टोकन लिनुहुन्छ अनि 10 बजे आएँ भन्नुहुन्छ।
म 10 बजे आउँ,
टोकनमा सर, टोकन टाइम हेर्नु त एकचोटि।
10 बजेदेखि हुँ ब्याङ्क ब्यालेन्स गरेर होइन, ब्याङ्कमा लाइन बस्नु परेन सर।
ब्याङ्कमा लाइन बस्नु परेन, हजुरले 12 बजे टोकन लिनु भएको छ क्या सर?
होइन, यहाँ आयो होला 1-2 घन्टा मात्रै लाग्यो होला। अफिसकै काममा छु नि सर हामी बिजी।
आफ्नो समस्या
होइन, अफिसकै काममा जसरी हजुरले अब बेलुका 5 बजे दिनुहुन्छ भने अर्को घन्टा के गर्ने हामीले?
एउटा कुरा सुन्नु, तपाईँले रासो बुझाउनु शीर्षक वाइज 451 होइन
तपाईँले आफ्नो
हामीलाई अप्ठ्यारो केही पर्दैन।
आधा घन्टाको टाइम दिनुभयो। होइन, अहिले कति बज्यो हेर्नु तपाईँले भरेको भाउचर हेर्नुहोस् यहाँ। सबै यस्तो शीर्षक वाइज
सर अब पब्लिकको भनाइ खास के हो भने हजुरहरूले यो ढोका खोलिदिनु बन्द गरिदिनु भएन, बरु मिलेर राम्ररी काम गरिदिनुहोस् भनेर भन्न खोजेको पब्लिकमा एउटा
सर के
बिहान टोकन नम्बर 2 हेर्नु, 10 बजेर 9 मिनट
ए होला सर, अब होइन हजुरसँग भने होइन कि यातायातले यदि कर्मचारी कम भयो भने पूर्ति गरिदिनु पर्यो। मेन कुरो भने मलाई हाम्रो त्यो हो कि आठ माग भनेको हाम्रो हजुरहरू जाएर भ्याइँदैन भने यातायातले कर्मचारी थपेर काम
होइन। 2 नम्बरको टोकनको टाइम हेर्नु, त्यसो हजुरलाई थाहा हुन्छ। कति बजी हेर्नु 2 नम्बर टोकन?
भोलि हामीले गाडी चलाउनु पाउँछौँ सर।
के हो? यहाँ प्रत्यक्ष प्रसारण भइरहेछ, प्रत्यक्ष प्रसारण भइरहेछ, प्रत्यक्ष प्रसारण भइरहेछ।
सुन्नुहोस् न, भिड त मैले हटाइदिनु परेन, मैले आफ्नो ड्युटी त गर्नु पर्यो।
काम 8 दिनभित्र हुन्छ, ठिकै हुन्छ, बताइदिनु भोलि आउँछु म, भोलि पर्सि आउँछु।
प्रत्यक्ष प्रसारणको क्रममा प्रत्यक्ष प्रसारण रोक्नुको लागि आदेश आयो र चाहिँ एउटा सेक्युरिटी गार्डले हामीलाई चाहिँ रोक्ने प्रयास गरेको थियो, तर हामीले रोकेनौँ किनभने यहाँ जनताको समस्या धेरै देखियो। यहाँ पुरै जनताहरू यसरी बसिरहनु भएको छ। बिहानको 10 बजेदेखि यहाँ लाइन लागेर बसेको भन्ने कुराहरू छ। यसरी चाहिँ अव्यवस्थित तरिकाले कार्यालय चलिरहेको छ। अब यो सङ्घीयतामा गइसकेको यो मुलुकमा यसरी जनताहरूले दिनानुदिन दुःख पाउने अवस्था छ। आज हामी वेस्ट नेपालको टिम यहाँ आइपुगेर यो अवस्था देख्यौँ। यो त प्रतिनिधि घटना मात्र हो, यस्तो प्रत्येक दिन हुन्छ होला।
अब हाम्रो त हामी वाणिज्य ब्याङ्कमा गएछ, त्यस्तो लाइन एक दिन जान्छ, यहाँ एक दिन जान्छ, त्यसो दिनकै दिन एउटा ठाउँ गयो, एउटा अफिसमा गयो, एक दिन लाग्छ। मालपोत कार्यालयमा गयो 2-3 दिन लाग्छ, वाणिज्य ब्याङ्कमा गयो एक दिन लाग्छ, उसमा यातायातमा एक दिन लाग्छ। प्रत्येक दिन जाँदा जाँदा हाम्रो समय त्यति बर्बाद हुन्छ। मान्छेहरू भनिदिन्छ 2 घन्टामा तपाईँको काम सबै सक्नुहुन्छ भने।
होइन, उहाँहरूको के छ भने सिस्टम के छ भने सिस्टमेटिक गर्नु पर्यो नि, होइन? 200 टोकन मात्रै बाँडिदिएपछि 200 टोकन भन्दा बढी बाँड्दैनौँ है, त्यो आज काम हुँदैन भनिदिए भयो भइहाल्छ, पब्लिक गइहाल्छ नि आफ्नो आफ्नो घर, होइन? किन यहाँ कुरेर बस्नु पर्यो दिनभरि, यत्रो टाइम वेस्ट गरेर बसिरहनु, के काम पनि हुन्छ कि हुँदैन अनि
जतिखेर मन लाग्यो ढोका बन्द
होइन, टोकन दिइसकेपछि टोकनको काम गरौँ न, किन कलेक्ट गरेर भित्र किन कलेक्ट गर्ने? बरु हामी कुर्छौँ, बाहिर कुर्छौँ नि त।
होइन, बिच बिचमा ल्याउनु, बिच बिचमा
छिराउनको लागि टोकन लिने, कलेक्ट गरेर राख्यो, थुपारेर राख्यो बिच बिचमा। कामै छैन। दुई चारवटा यस्तै टोकन राखौँ न, 3जना कर्मचारी ल्याउन्, मेरो टोकन एक आएको छ भने मेरो आओस् न पालो पहिलोचोटि, किन कलेक्ट गर्ने? फटाफट काम गरे हुँदैन उनीहरूले। वाइएसमा राखेर बसेछ, भित्रबाट आयो, हालेको छ, हामी देखिरहेको छ नि। अघि दुई तिनवटा गऱ्यो नि त।
अब यातायात
पहिले लिएर झोलामा राख्दो रहेछन् टोकन, आएर अनि बल्ल आफ्नो भित्र हाल्दो रहेछन्।
के भन्नुभयो?
टोकन चाहिँ पहिले निकालेर झोलामा हालेर राख्दो रहेछन् यहाँ लेखन दासहरूले, अनि पैसा खाने, भित्र गएर पहिलो नम्बर टोकन दिँदो रहेछन्। यो अहिले मैले भर्खर पत्ता लगाएँ 2-3 दिन आज। टोकनभरि पहिले निकालेर आफूले राखिहाल्दो रहेछन्। हामी ग्राहकहरू त आएकै छैन, म 100-150 टोकन गइसक्यो, अनि पछि टोकन चाहिँ दिँदो रहेछन्।
उनीहरूको आफ्नो आफ्नो टोकन दिए, उनी छिटो भइहाले, हामी आएको अर्थ भएन। त्यही रहेछ झोलामा अहिले टोकनभरि हेर्नु त झोला झोलामा हाल्छन् बिहान आएर।
कसले हाल्छ?
म 10 बजे आउँदाखेरि 282 नम्बरको टोकन मैले पाएको छु।
टोकन गइसक्यो।
अब कहाँबाट गयो त त्यो?
10 बजे आउँदा त्योभन्दा अघि कहाँ गयो पत्ता म 10 बजे यहाँ उपस्थित भएको छु गुलरियाबाट आएर फर्स्टमा टोकन लिने भएर त्यो कहाँ गयो?
त्यो टोकन पहिले झोलामा गइसकेको छ।
अब अरू कहाँ गयो? मेरो 282 नम्बरमा अझै पनि म हल्लेरै बसिरहेको छु। अब त्यो कहाँ गयो?
त्यति यो टोकनभरि जति छ नि यत्रो त्यहाँ गएकै छैन झोलामा।
त्योभन्दा अघि त्यो कसरी जान्छ? त्यो टोकन कसरी गयो त? पहिले त्यो टोकन मलाई यति दे भन्ने यहाँ सिस्टम रहेछ।
तपाईँले कसरी थाहा पाउनुभयो यो?
म अघि थाहा पाएँ नि, मैले नै मलाई अर्कोले मेरो टोकन नभएर अर्कोजनालाई दिइरहेको थिएँ कि, जुन मैले टोकन त्यहाँ लिएको छु, उनीहरूले झोलाबाट ल यहाँ आउँदैछ यो नम्बर लिनु भनेर भनिदियो। अनि हामी त पछि पर्ने त्यसै भइहाल्यो।
ए मतलब बाहिर बसेका दलालहरूले पैसा दिएपछि।
ले टोकन लिँदो रहेछ, पैसा खाइहाल्यो पहिले लिइहाल्दो रहेछन्। अनि हामी यहाँ नम्बर लाग्नेलाई कोही आयो भने उसले दियो भने उसको पहिले नम्बरको टोकन उसलाई दियो, उसको भइहाल्यो। पछि आयो भने 1-2 बजे आउनेको टोकन लिएर पहिला नम्बर दियो गइहाल्यो। अनि हामी पछि आउँदा त 200 टोकन पर्ने भयो पहिला लिइसकेपछि त, अनि हाम्रो नम्बरै नआउने भयो। त्यस्तो फरक भयो।
अहिले उहाँ
230 छ, 31 मेरो छ।
233 अघि पुगिसकेछ अनि आएको छैन भनेर हुन्छ।
कति नम्बर आयो?
233 इन्ट्री गरिसकेछ। भएकै छैन, कलेक्सन गरेको मात्र हो।
सर अहिले काम सुरु भयो भएको छ?
म्याडम नम्बर कति आयो भनिदिनु न।
काम भइरहेको छ नि, टोकनमा हामीले सबै काटेर राखिरहेको छौँ, काट्दै गरिरहेको छौँ।
हजुर
यहाँ म्याडमलाई पनि सोध्नु होइन, म्याडम टोकन छिटो गरिरहनु भएको छ, टोकन वाइज काम गरिरहेको छौँ। यस्तो हो कि जनसङ्ख्या कम, कर्मचारी कम भएर मात्रै हो, त्यही भएर चाहिँ काम स्लो भएको छ। तर हामीले यो टोकनभित्र यो मान्छेले टोकन नपाओस्, मान्छे टोकन टाइममा बुझाउँछ होइन, टोकनमा चाहिँ मान्छे दुईचोटि एउटा लिएर जान्छ, एउटा टोकन आउँछ, त्यो नहोस् भनेर हामीले चाहिँ टोकन टाइममा दिइदिन्छौँ, पब्लिकको राख्छौँ, कोहीले छोडेर जानुहुन्छ, सरमा टाइममा आउँछु भन्नुहुन्छ, हामी 5 बजीसम्म बस्छ, सबै गएपछि दिन्छौँ हामी।
हजुर। तर पब्लिकको भनाइ के छ भने बाहिर दलालहरू हुन्छन्, उनीहरूलाई पैसा दियो भनेपछि यहाँ छिटो काम हुन्छ, होइन भने टाइम लाग्छ।
त्यस्तो भन्छन् भने हामी भित्र ल्याएर तपाईँलाई काटेको टोकन हामीसँग भाउचर यो रफ हुन्छ क्या, त्यसलाई भाउचर हुन्छ, हामी सबै देखाइदिन्छौँ तपाईँलाई। कुनै दायाँ बायाँ टोकन छ भने हजुरले हेर्न सक्नुहुन्छ। टोकन वाइज होइन, यो काटेको छ हाम्रो होइन, टोकन वाइज दुई ठाउँबाट काट्छौँ हामीले होइन, टोकन वाइज टोकन सबैमा टोकन छ, टोकन वाइज काटिरहेको छ सर, सबैमा टोकन छ। स्टिच गर्दा टोकन वाइज गरेको छ, हामीले दायाँ बायाँ गरेको छैनौँ। कसैलाई शङ्का लाग्छ भने होइन, किनकि सबैको एकैचोटि काम हुन सक्दैन होइन, सबैले छिटो चाहिन्छ कि पब्लिकलाई। अब त्यस्तो लाग्छ भने भित्र आएर हेर्न सक्नुहुन्छ, हामीले देखाउन सक्छौँ काम।
सरको शुभ नाम? हजुर, रोशन अधिकारी।
हजुर, रोशन अधिकारी। बिहान उहाँले भन्नुभयो 10 बजे।
त्यही अब रोशन अधिकारीज्यू होइन, अब पब्लिकको काम अलिक फास्ट गरिदिनु पर्यो भन्ने उहाँहरूको भनाइ छ होइन?
हजुर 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 सर, हामी मेन त हाम्रो सर सर्भर ठिक छैन सर, सर्भर स्लो छ, बिचमा आउने दुईचोटि भयो, आधी आधी घन्टाको ग्यापमा भयो, त्यो चाहिँ 2:30 बजीभित्र भ्याउने काम हो यो सर्भर
हजुर। अब बाहिर पब्लिकहरू आक्रोशित अवस्थामा छन् होइन? यसो सरहरूले जनशक्ति कम छ भने बरु यहाँको मेन मान्छे हाकिम साहबसँग भनेर जनशक्ति व्यवस्थापन गर्नु पर्यो
सर हामी कोअपरेट गरिरहेको छौँ, नास्ता हामी नास्ता पनि खाँदैनौँ क्या, नास्ता नखाने काम गर्छौँ।
र चाहिँ त्यो कसैलाई काखा कसैलाई पाखा चाहिँ गर्नु भएन।
त्यस्तो गरेको छ नि, मैले भने नि सर, टोकन वाइज गरिरहेको छ, काटिरहेको छ।
सर कति टोकन नम्बर पुग्यो भन्नु,
यहाँ हजुर टोकन हेर्न सक्नुहुन्छ होइन, टोकन वाइज छ
ल,
कति पुग्यो कति बाँकी छ
हजुर। चेक गर्नु पऱ्यो नि त सर, हजुरको पैसा बुझाएको रकम हो, को व्यक्तिले बुझायो, कति नम्बर गाडी हो होइन, पुग्दैछ।
सर? कति पुग्यो भनेको?
यहाँ हामीले यहाँ तलपट्टि छ, यहाँ तलबाट फर्काउँछौँ हामीले, अनि यो अनुसार टोकन वाइज दिन्छौँ तपाईँलाई, यो टोकन वाइज दिन्छौँ यहाँ, बुझ्नुभयो नि? यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। उहाँले भन्नुभयो 10 बजी भन्नुभयो होइन, कर्मचारी हो होइन, ठिकै छ, दायाँ बायाँ त एक्ज्याक्टली पञ्चुअल हुन सकिन्न होला, तर एक डेढ तलमाथि हुन्छ। हाम्रो 12 काट्छ, कसैले 13 नम्बर काट्छ होइन। उहाँले भन्नुभयो 10 बजी आयो भन्नुहुन्छ, उहाँले 12 बजी टोकन बुझाउनु भएको छ। उहाँले सही कुरा गर्दैन, सबैले सही कुरा जान्छ नि।
त्यो अघि नै यो ढोका बन्द थियो, झ्याल बन्द थियो, खास के कारणले?
कसले टोकन वाइज
यो बन्द गर्नुको कारण सोधेको,
त्यतापट्टिबाट झ्यालबाट बाँडिरहेको छौँ सर हामीले।
यतातिर बन्द गर्नुको कारण?
ए राजस्व पनि यहाँ उता ल्याएको छ, राजस्व बुझाउनु समय 2 बजीसम्म मात्र रहनेछ कृपया भनेको छ होइन सर। त्यो 2 बजीभित्र टोकन मेसिन हुन्छ, त्यो मेसिन अफ गर्छौँ कि मान्छेले अब टाइममा अब अन्यत्र जान टोकन लिएर होइन टाइममा त आइदिनु पऱ्यो नि त, टाइम त राजस्व त टाइम निकालिदिनु पऱ्यो हामीले।
हजुर हजुर,
टोकन वाइज 219 नम्बरसम्म टोकन भयो, भित्र भयो, यो काट्दैछ, अब यति बाँकी छ, त्यो टोकन सबै टोकनमा चाहिँ काटिदिन्छौँ हामीले।
ठिक छ। अब पब्लिकको काम चाहिँ अलि छिटो छरितो राष्ट्र सेवक कर्मचारीहरू तपाईँहरू होइन गरिदिनु हुन हामी आग्रह गर्छौँ होइन।
नै मैले भन्नु खोजेको के भन्छ सर, कसैले सबैको चित्त बुझाउन सकिनँ सर होइन, कोही न कोही त मनमा चाहिँ हुन्छ, किनकि टाढाबाट आउनु भएको हुन्छ होइन, एक दुईवटा कामहरू बन्या हुन्न, टाइममा टाइम यो गर्न सकिन्न, प्राकृतिक गडबड हुन्छ हाम्रो, कहिले सर्भरहरू चल्दैन।
हुन्छ रोशन अधिकारीज्यू, यहाँलाई धेरै धेरै धन्यवाद जानकारी दिनुभयो होइन। त्यस्तै अब यहाँ पब्लिकहरूको काम
गरिदिनु उता आज लेखिएको कागज छ होइन,
अब यो खुलिरहेको छ होइन त यो ढोका अब त
होइन, यो कलेक्सन बाँडिरहेको छ, उतापट्टिबाट बाँडेको छ सर, उहाँले सोध्नु उतापट्टिबाट बाँडिरहेको छ, हामी काट्दै बाँड्दै गरिरहेको छौँ।
अनि यहाँ चाहिँ अब के अरे राजस्व के भन्छ मोटरसाइकल नाम सारी गर्न आउनु भएको छ एकजना जज।
उताबाट बाँडिराखिएको।
नामसारी यस्तो छ सर, हामीले यहाँबाट ब्याङ्क चाहिँ हामी रकम तोकिदिन्छौँ, सरहरू चाहिँ उहाँ ब्याङ्कमा गएर तोड अगाडि डिपोजिट गर्नुहुन्छ, अनि यो डिपोजिट स्लिपमा उहाँ नम्बर लिएर आउँछ, यस्तो चाहिँ स्क्रिनमा देखाउँछ होइन, हामीले कल गर्छौँ, त्यो नम्बरमा देखाउनुहुन्छ, त्यो नम्बर आउँछ, अनि त्यही अनुसारको हामीले चाहिँ भेहिकल रजिस्ट्रेसनमा गएर यो इन्ट्री गर्छौँ त्यही अनुसारको। अनि त्यो चाहिँ हाम्रो अर्को कोसी हुन्छ, यो अर्को हुन्छ, हो यो दिन्छु हामीले, कोसी यहाँ राख्छ, उहाँले यो दिन्छ।
हुन्छ, धन्यवाद। जे होस् अधिकारीज्यू, जनताको काम होइन, राष्ट्र सेवक कर्मचारी हुनुहुन्छ तपाईँ अधिकारीज्यू होइन, जनताको काम अलिकति फास्ट होस् भन्ने हाम्रो ध्येय हो है। समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
सर्भरको अहिले आज चाहिँ
त्यस्तै यहाँ अब भिड
होइन भन्दिनँ, उनीहरूले भन्ने होइन, हामी जाने, हामी जनता जाने हाकिम बाटामा।
किनभने एउटा हामीलाई त समयको महत्त्वै छैन कुरो, हाम्रो समस्या कसले बुझ्ने सर?
दुईटा काउन्टर बढाउन सक्दैन त्यसले।
पब्लिकको समस्या दुई तिनवटा काउन्टर गरिदिनु पऱ्यो।
कहाँ कहाँबाट आउनु परेको छ हामी?
अब एउटा 10 बजी हामी यहाँ तपाईँको 10 बजी दिन्छौँ,
कर तिर्दाखेरि त आनन्द साथ तिर्न पाइयो, यो पनि कुनै तरिका हो?
पहिला जे थियो यहीँ मार्थे, यहीँ बिल काट्थे, यहीँ पैसा दिन्थे, छुट्थ्यो। अहिले बैङ्कमा लाइन लाग्यो, यहाँ लाइन लाग्यो, डबल ट्रिपल।
चिने चानेका चाहिँ त्यो भित्रबाट काम भइरहेछ भने यहाँ सरले भन्नुहुन्छ
नयाँ लाइसेन्स निकाल्ने भने 10 दिन 15 दिन होटलमा बसिरहेको छ, यहाँ लाइन लाग्छ।
भित्रबाट चाहिँ ढोका खोलेर अनि यो पब्लिकको समस्या कसले बुझिदिने सर?
अहिले 2:30 बजीलाई ल बन्द हुन्छ जाऊ भन्ने।
यो निकाय
हामी जाउँ हाकिम कहाँ जाउँ, दुई चारजना जाउँ, हामीले भन्ने अधिकार त हाम्रो पनि होला नि त, जनताको अधिकार छ कि छैन?
साह्रै समस्या भयो सर।
छ
जाउँ, यो काम चाहिँ हाम्रो पनि अधिकार छ, जाउँ न। त्यो त माथि त पुगेको छैन कुरा। भर्खर तपाईँहरूले यो काम गर्नुहोस् न, हामीलाई अलिकति सुविधा दिनुहोस्। कर तिर्न कहाँ कहाँबाट आएको छौँ, कति खर्च गरेर आएको छौँ?
पुरा दिनभरि
त्यो कर तिर्न आउँदा 2000 खर्च भएको छ हाम्रो, 2000 खर्च भएको
करोडौँ
कि यहाँ प्रत्येक
छ। कर तिर्न आएको छौँ राज्यलाई,
राजस्व आउँछ भने करोडौँ राजस्व आउँछ भने 2-4
भेरी अञ्चल भन्छु म, 5 अञ्चलको मान्छे आउँछ यहाँ।
अनि दुःख पाएर फेरि भोलि फर्केर आउने हामी।
5 अञ्चलको 5-6 अञ्चलको मान्छेलाई यहाँ कि भित्र नै नगर्नुपर्ने थियो होइन?
सजिलो सजिलो
जिल्ला होइन अञ्चल पनि 3-4 अञ्चलको मान्छे यहाँ आउँछ। अनि त्यत्रो बाँके जिल्लामा भेरी अञ्चलभरिको आउनमा अब लुम्बिनी अञ्चलको पनि यहीँ छ, कर्णाली अञ्चलको पनि यहीँ छ, अनि सब राप्ती अञ्चलको पनि यहीँ आएर तिर्दा यत्रो भिडमा एउटा काउन्टरले कसरी पुग्छ?
गण्डकीको आउँछ, लुम्बिनी आउँछ, सेतीको आउँछ, सेतीको आउँछ मान्छे।
दिनै सक्दैन। तिम्रो यही भेरी अञ्चलको मात्रै होस् त, त्यहीमा दिन सक्छ।
होइन, यो सिस्टम चाहिँ एकदमै खतम भयो।
कति 3-4 अञ्चलका सबको यहीँभित्र गर्छ।
सिस्टम सुधार्ने, के सुधार्ने?
कि प्रत्येक जिल्ला गाडी पुगेर जिल्लाहरूमा यातायात सुविधा गरिदिए भए रिन्यू गरिदिए भए आनन्द हुन्छ क्या।
जिल्ला जिल्लामा हुनुपर्ने यातायात के?
गाउँ गाउँमा चाहिँ अफिस पुऱ्याउने, कर्मचारी पुऱ्याउन सक्छ, एउटा काउन्टर हालिदिन सक्दैन?
होइन, प्रत्येक जिल्लामा गरे पनि हुन्छ, एउटा जिल्लामा एउटा भए पनि हुन्छ क्या।
राज्यले कति गर्न सक्दैन? सक्छ। त्यसमाथि पनि तराईको बल्दियामा त आवश्यकै छ, सुर्खेतमा आवश्यकै छ, जति पनि।
सबै जिल्लामा यो अफिसको एकदमै आवश्यकता छ। सबै जिल्लामा नभइकन यो साध्य पनि छैन।
अब अनलाइन सिस्टम भने एकै ठाउँ थुपारिदिएपछि कहाँबाट हुन्छ?
दुईटा अनि थुपारिदिने यो सिस्टम अनुसार भएपछि त अब सबै जिल्ला
यसले रिन्यू गरेको लाइसेन्स दिएको छैन भने त अनलाइनबाट सबै भन्छ त, अरू केही गर्नै पर्दैन।
हेलो, ए म यहाँ
अनलाइन सिस्टम हुने हो कि नेपाल अधिराज्यबाट नेपाल घर घर भयो लाइसेन्स निकाल्ने, रिन्यू गर्ने, लाइसेन्स नम्बर हेर्ने, ट्राफिक नम्बर हेर्ने,
अलिकति बजारमा छु, म काउन्टरमै छु है।
त्यहीँबाट तिर्न होइन, ब्याङ्किङ सिस्टमबाट तिर्न
होइन सबै नम्बर, अनि नागरिकता नम्बर हेर्ने सबै छ नि, ब्याङ्किङ सिस्टम छ।
भित्र त्यो
नेपालमा चाहिँ आउनुपर्छ भने केही छैन। सरकारले अनलाइन भन्ने 8-10वटा अञ्चलमा एउटा भेरी यहाँ बाँकेमा थुपारिदिने, मेन पावर पनि नबढाउने, कहाँ हुन्छ?
बाहिर, भित्र।
सबै अनलाइन सिस्टम भएपछि सर कस्तो भने प्रत्येक जिल्ला जिल्लामा यातायातको सुविधा भएपछि प्रत्येक जिल्लामा काउन्टर हुनु पर्यो। किन कुन मान्छे कहाँमा लाइसेन्स दियो भने त अनलाइन देखाउँछ, त्यहाँ रिन्यू गरिदियो, सकियो। अब अनलाइन सिस्टम भने झन् थुपारिदिने, मालपोत कार्यालय अनलाइन सिस्टम भने सबै त्यहाँ पनि त्यस्तै दलालको चपेटामा पनि यहाँ पनि दलालको चपेटामा वाणिज्य ब्याङ्कमा जाऊ, त्यही एक घन्टा न एक दिन लाग्ने वाणिज्य उसमा सरकारी कार्यालय एक एक दिन गर्दा त हाम्रो सकियो। अनि गरिबको गरिब, धनीको धनी, सिधा सादा मान्छे कहीँबाट नपाउने।
दलाल आउँछ ढोका खोलेर लिएर जान्छ, ट्राफिक आउँछ ढोका खोलेर लिएर जान्छ, हामी चाहिँ लाइनमा बसेर बसेको। त्यो ट्राफिकको एक टोली आएर रसिद काटेर गएन अघि, दलालहरू सब भित्रबाट जाने हो। अनि हामी चाहिँ लाइन लगाएर बिहान 10 बजे भातै नखाइकन घरबाट सकेसम्म 10 बजे गएर पहिलो टोकन लिउँ भनेर आउँदाखेरि त कहाँ 280औँ नम्बरमा परेको छु म।
यो मात्र होइन, यो नयाँ नयाँ लाइसेन्सको लाइसेन्स बुझाउने मान्छे पनि 10 दिन 15 दिन भइसक्यो यहाँ।
कहाँ गयो त त्यो टोकन, कहाँ गयो? 280औँ नम्बर छ।
हजुर, हामीले अहिले यहाँ पब्लिकको आक्रोश देख्यौँ। उहाँहरूको माग छ काम छिटो होस् र छरितो होस् आफ्नो काम। बिहान 10 बजेदेखि पनि महेन्द्रनगर धनगढीबाट समेत आएका व्यक्तिहरू हामीले देख्यौँ, यहाँ देख्न सक्यौँ। यस्तो अवस्था लथालिङ अवस्थामा रहेको छ यहाँको यातायात व्यवस्था कार्यालय भेरी एकदमै सिस्टमेटिक वेमा नचलेको अवस्था छ। केही समय अगाडि पनि यहाँ अख्तियारले छापा मारेर घुस लिने केही कर्मचारीहरूलाई काठमाडौँको विशेष जिल्ला अदालतमा अभियोग पत्र पनि दायर गरिसकेको अवस्था छ। यही 2074 साल केही महिना अगाडि, 3-4 महिना अगाडि यातायातमा भएको यहाँ घुसखोरी, चलखेल यी सबै भएको गुनासो आएपछि अख्तियार कार्यालयले अख्तियार इलाका यो इलाकामा हेर्ने अख्तियार कोहलपुर अख्तियार कार्यालयले छापा मारेर 5-6 जना कर्मचारीहरूलाई काठमाडौँको विशेष अदालतमा मुद्दा चलाइरहेको अवस्था छ। त्यस्तै यहाँ पनि अहिले आरोपहरू आयो कि यहाँ समस्या धेरै छ र मान्छेहरूले आफ्नो काम छिटो होस् भन्न पाउने अधिकार छ र वेस्ट नेपालको ध्येय भनेको प्रशासनको यसमा ध्यान जाओस् र जनतालाई सुविधा होस्। कर्मचारी थप्नुपर्छ भने कर्मचारी थप्नु पर्यो र घुस लिएर घुस खाएर दलाली गरेर दलालहरूको काम चाहिँ छिटो गरिदिने, अरूको काम चाहिँ ढिलो गरिदिने त्यस्ता खालका क्रियाकलाप नहोस् भन्ने यहाँका पब्लिकहरूको भनाइ छ। यो सँगै म सन्दीप योगी, 5 नम्बर प्रदेश अन्तर्गतको बाँके जिल्लाबाट वेस्ट नेपालबाट अहिलेलाई बिदा हुन्छु। धन्यवाद, नमस्कार।